राष्ट्रपति द्रौपदी मुर्मू तीन अफ्रिकी देशहरू अल्जेरिया, मोरिटानिया र मालावीको भ्रमणका लागि प्रस्थान गर्नुभएको छ। उहाँ आज अल्जेरिया पुग्नुहुनेछ। आजदेखि स्विजरल्याण्डको जेनेभामा अन्तर संसदीय संघको 149औं बैठक हुँदैछ। भारतीय दलको नेतृत्व लोकसभा अध्यक्ष ओम बिरलाले गर्दै हुनुहुन्छ। देशभरिका रेलवे सुपरिन्टेण्डेन्टहरू र स्टेशन मास्टरहरू आफ्ना मांगहरूका दावीमा 16 अक्टोबरको दिन दिल्लीमा एक दिन अनशन गर्नेछन्। आज विश्वभरि अन्तर्राष्ट्रिय आपदा जोखिम न्यूनीकरण दिवस पालन गरिँदैछ। अनि शारजाहमा जारी महिला टी20 क्रिकेट विश्वकपको समूह एकमा आज साँझ 7:30मा भारतको भिडन्त अस्ट्रेलियासित हुनेछ। सुन्नुहोस् समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू अल्जेरिया, मोरिटानिया र मालावीको भ्रमणका लागि आज बिहान प्रस्थान गर्नुभएको छ। यी तीन अफ्रिकी देशहरूमा भारतका कुनै पनि राष्ट्रपतिको यो पहिलो भ्रमण हुनेछ। एक वर्षअघि भारतको अध्यक्षतामा अफ्रिकी संघलाई जी-20को स्थायी सदस्य बनाइएको थियो। भ्रमणका क्रममा राष्ट्रपति द्रौपदी मुर्मूले द्विपक्षीय भेटघाट र भारतीय समुदायसँग अन्तर्क्रिया गर्नुहुनेछ।
राष्ट्रपति द्रौपदी मुर्मू अपनी तीन देशों की यात्रा अल्जीरिया, मॉरिटानिया और मलावी के लिए रवाना हो गई हैं। यात्रा के पहले चरण में राष्ट्रपति आज देर शाम भारतीय समय अनुसार लगभग 9 बजे अल्जीरिया की राजधानी अल्जीरियस पहुंचेंगी। अल्जीरिया में 3 दिवसीय यात्रा के दौरान राष्ट्रपति पीपल्स डेमोक्रेटिक रिपब्लिक ऑफ अल्जीरिया के राष्ट्रपति अब्देल मजीद तैबोन और अन्य प्रमुख नेताओं के साथ द्विपक्षीय बैठक करेंगी।
स्विजरल्याण्डको जेनेभामा आजदेखि शुरू हुने अन्तर संसदीय संघको 149औं बैठकमा संसदीय प्रतिनिधि मण्डलको नेतृत्व लोकसभा अध्यक्ष ओम बिरलाले गर्नुहुनेछ। यो बैठक यही महिनाको 17 तारीखसम्म चल्नेछ। एक सामाजिक सञ्जाल पोस्टमा श्री बिरलाले भन्नुभयो, आफ्नो भ्रमणको क्रममा उहाँले विज्ञान, प्रविधि र नवाचारको प्रयोग अधिक शान्तिपूर्ण र दिगो भविष्यको लागि शीर्षकमा भेलालाई सम्बोधन गर्नुहुनेछ। श्री बिरलाले अन्तर संसदीय संघको निर्णय गर्ने गभर्निङ काउन्सिलको बैठकमा सहभागी हुने बताउनुभएको छ। यसबाहेक उहाँले अन्य देशका संसदका अध्यक्षहरूसँग पनि भेट गर्नुहुनेछ। आफ्नो भ्रमणका क्रममा श्री बिरलाले जेनेभामा भारतीय समुदायसँग भेट गर्नुहुनेछ। प्रतिनिधि मण्डलमा राज्यसभाका उपसभापति हरिवंश सिंह, दुवै सदनका महासचिवहरू र अन्य धेरै सांसदहरू सामेल छन्। अन्तर संसदीय संघमा 180 सांसद र 15 सहयोगी सदस्यहरू छन्। चीन, भारत र इन्डोनेसिया जस्ता ठूला देशहरू बाहेक यसका सदस्य राष्ट्रहरूमा काबो भेर्दे, सेन मेरोनी र पलाउ जस्ता साना देशहरू पनि सामेल छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री गतिशक्ति राष्ट्रिय गुरु योजनाको 3 वर्ष पूरा भएकोमा प्रशंसा गर्नुहुँदै यो पहलले भारतको पूर्वाधार पुनः संरचना महत्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। एक सामाजिक मीडिया पोस्टमा श्री मोदीले भन्नुभयो, गतिशक्तिले बहुमोडल कनेक्टिभिटीलाई उल्लेखनीय रूपमा बढाएको छ र विभिन्न क्षेत्रहरूको द्रुत र कुशल विकास सुनिश्चित गरेको छ। उहाँले भन्नुभयो, विभिन्न सरोकारवालाहरूको अबाधित एकीकरणले सम्भार तन्त्रलाई मजबूत बनाएको छ, ढिलाइ कम गरेको छ र धेरैलाई नयाँ अवसरहरू सृजना गरेको छ। प्रधानमन्त्री श्री मोदीले गतिशक्तिले विकसित भारतको सपना साकार पार्ने कामलाई तीव्रता दिँदै प्रगति, उद्यमशीलता र नवप्रवर्तनलाई प्रवर्धन गर्ने बताउनुभयो। गृह मन्त्रालयले यस महिनाको 24 तारीख संयुक्त राष्ट्र संघ दिवसको अवसरमा सबै महत्वपूर्ण भवनहरूमा राष्ट्रिय झण्डासहित राष्ट्रसंघको झण्डा फहराउन सबै केन्द्रीय विभाग र राज्य तथा केन्द्रशासित प्रदेशहरूलाई अनुरोध गरेको छ। मन्त्रालयले जारी गरेको निर्देशनमा राष्ट्रपति भवन, उपराष्ट्रपतिको निवास, संसद भवन, सर्वोच्च न्यायालयको भवन, राजभवन, राजनिवास, विधानसभाको भवन र उच्च न्यायालयको भवनहरूमा संयुक्त राष्ट्र संघको झण्डा फहराउन नहुने उल्लेख गरिएको छ। पश्चिम बंगालमा दुर्गा पूजा सकिएपछि मूर्ति विसर्जन शुरू भएको छ। हिज पनि केही घरेलु पूजाहरूको मूर्ति विसर्जन गरिएको थियो। विसर्जनका लागि प्रशासनले महत्वपूर्ण नदी तथा पोखरीका घाटमा सुरक्षाको पर्याप्त व्यवस्था गरेको छ। मूर्ति विसर्जनका लागि बाजे कदमतला घाट, डोई घाट, जाजर घाट, अरिटोला घाट, बागबजार घाट, रतनबाबु घाटल लगायत गंगा घाटहरू सजाइएको छ। दुर्घटना हुन नदिन नदी ट्राफिक पुलिसले गस्ती गरिरहेको छ। हिमाचलको कुल्लूमा आजदेखि अन्तर्राष्ट्रिय दशहरा पर्व शुरू भइरहेको छ। साताव्यापी कुल्लू दशहराको औपचारिक रूपमा भगवान रघुनाथको भव्य रथयात्रा शुरू हुनेछ। यो यात्रा अपराह्न 4 बजे शुरू हुनेछ।
यस अवधिमा कुल्लूका देवता भगवान रघुनाथको मूर्तिलाई उनको सुल्तानपुरको मन्दिरबाट ढलपुर मैदानमा ल्याइनेछ। यहाँबाट मूर्तिलाई रथमा राखेर अस्थायी शिविरमा लगिनेछ। उनी आगामी 7 दिनसम्म यहीँ बस्नेछन्। मेलाका लागि दुर्गम क्षेत्रबाट देवी हिडिम्बा सहित लगभग 300 देवी देवताका मूर्तिहरू कुल्लूमा ल्याइएको छ। उद्घाटन समारोहको प्रमुख अतिथि राज्यपाल शिव प्रताप शुक्लाले ढलपुर मैदानमा हुने रथयात्रामा सहभागी हुनका साथै लालचन्द्र पृथ्वी कला केन्द्रमा दीप प्रज्वलन गरी सांस्कृतिक साँझको उद्घाटन गर्नुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। उत्तराखण्डसहित देशभरिका रेलवे स्टेशन सुपरिन्टेन्डेन्टहरू र स्टेशन मास्टरहरू आफ्ना विचाराधीन मागहरूका लागि 16 अक्टोबरसम्म दिल्लीमा एक दिवसीय अनसनमा बस्ने भएका छन्। चाडपर्वको समयमा यो हड़तालले रेल प्रशासन स्तब्ध भएको छ, तर स्टेशन मास्टर एसोसिएशनले रेलवे प्रशासनलाई यसले रेल सञ्चालनमा कुनै असर नगर्ने आश्वासन दिएको छ। ज्वालापुर रेलवे स्टेशन सुपरिन्टेन्डेन्ट र राष्ट्रिय स्टेशन मास्टर एसोसिएशनका सहसचिव ज्ञानेन्द्र परिहारले उत्तराखण्ड लगायत देशभरिका स्टेशन मास्टरहरूले 1 जनवरी 2016देखि एमएसीपी लागू गर्ने, L8 र L9को लागि रात्रि ड्यूटी लगायतका विभिन्न माग राखेको बताउनुभयो। उत्तराखण्डसहित देशभरिका रेलवे स्टेशनहरू सुपरिन्टेन्डेन्टहरू र स्टेशन मास्टरहरू आफ्ना विचाराधीन मागहरूका लागि अक्टोबर 16मा दिल्लीमा एक दिवसीय अनसनमा बस्नेछन्। आज अन्तर्राष्ट्रिय आपदा जोखिम न्यूनीकरण दिवस हो। आपदा न्यूनीकरणमा शिक्षाको महत्वलाई उजागर गर्न यो दिवस मनाइन्छ। यस अवसरमा संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले जलवायु परिवर्तनका कारण हुने प्रकोपबाट बाल बालिकाहरूलाई बचाउन अन्तर्राष्ट्रिय पहल गर्ने आग्रह गर्नुभएको छ। उहाँले भन्नुभएको छ, समाज र अर्थव्यवस्थाको अतिरिक्त विशेष गरेर नानीहरूमा आपदाको विनाशकारी प्रभाव पर्दछ, किनभने यसबाट नानीहरूको शिक्षा, स्वास्थ्य र सुरक्षा प्रभावित हुने गर्छ। श्री गुतेरसले यस्ता स्कूल बनाउने अपील गर्नुभएको छ जुन आपदाबाट सुरक्षित रहन सकोस्। यस वर्षको अन्तर्राष्ट्रिय आपदा जोखिम दिवसको विषय सशक्त भारतको लागि भावी पीढ़ीको सशक्तिकरण रहेको छ।
We are seeing escalation after escalation, a regionalization of the conflict that is becoming a threat to global peace and security. And I strongly urge the different actors maximum restraint, because we cannot afford a global conflagration in the region, dramatic negative impacts to the economic and political
आसाममा आज बिहान 4.2 रेक्टर स्केलको भूकम्प गएको छ। यसको केन्द्र मुख्यतया असमको मध्य क्षेत्रमा रहेको थियो। यद्यपि भूकम्पका कारण अहिलेसम्म कुनै मानवीय वा धनमालको क्षतिको विवरण आएको छैन। ब्रह्मपुत्र नदीको उत्तरी किनारमा रहेको उदलगुरी जिल्लामा आज बिहान 7:47मा भूकम्पको धक्का महसुस गरिएको सरकारी तथ्याङ्कले जनाएको छ। यसैबीच अर्कोतिर जम्मू काश्मीरको केन्द्रशासित प्रदेशको डोडा जिल्लामा आज बिहान 4.3 म्याग्निच्युडको भूकम्पको धक्का महसुस गरिएको छ। यसको केन्द्र गुन्डोह थियो। बिहान 6:14मा भूकम्पको धक्का महसुस गरिएको थियो। शारजामा जारी महिला T20 cricket विश्वकपको समूह एमा आज भारतले अस्ट्रेलियाको सामना गर्दैछ। म्याच भारतीय समय अनुसार साँझ 7:30 जाँदा सुरु हुनेछ। अर्कोतिर टेबल टेनिसमा भारतका शीर्ष महिला जोडी अहिका मुखर्जी र सुतीर्था मुखर्जीले कजाकिस्तानको आस्तानामा भएको एसियन टेबल टेनिस च्याम्पियनशिप 2024मा देशका लागि पहिलो पदक जितेर इतिहास रचेका छन्।
टेबल टेनिस में भारत की शीर्ष महिला जोड़ी अहिका मुखर्जी और सुतीर्था मुखर्जी ने कजाकिस्तान के अस्ताना में एशियाई टेबल टेनिस चैंपियनशिप 2024 में देश के लिए पहला पदक जीतकर इतिहास रच दिया है। भारतीय जोड़ी ने इस चैंपियनशिप में कांस्य पदक जीता। उधर क्रिकेट में शारजाह में महिला T20 विश्व कप के ग्रुप ए में आज भारत का मुकाबला ऑस्ट्रेलिया से होगा। मैच भारतीय समय के अनुसार शाम 7:30 बजे से होगा। वहीं
अन्त्यमा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मू तीन अफ्रिकी देशहरू अल्जेरिया, मोरिटानिया र मालावीको भ्रमणका लागि प्रस्थान गर्नुभएको छ। आजदेखि स्विजरल्याण्डको जेनेभामा अन्तर संसदीय संघको 149औं बैठक हुँदैछ। भारतीय दलको नेतृत्व लोकसभा अध्यक्ष ओम बिरलाले गर्दै हुनुहुन्छ। देशभरिका रेलवे सुपरिन्टेन्डेन्टहरू र स्टेशन मास्टरहरू आफ्ना मागहरूका दाबीमा 16 अक्टोबरको दिन दिल्लीमा एक दिन अनसन गर्नेछन्। आज विश्वभरि अन्तर्राष्ट्रिय आपदा जोखिम न्यूनीकरण दिवस पालन गरिँदैछ। अनि शारजामा जारी महिला टी20 क्रिकेट विश्वकपको समूह एकमा आज साँझ भारतको भिडन्त अस्ट्रेलियासित हुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो।